बोधले पनि अत्यन्त गम्भीर बनाएको छ। म यहाँहरू सबैजनालाई विश्वास दिलाउन चाहन्छु कि हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल मार्फत हाम्रा पर्यटक तथा सबै यात्रुलाई आधुनिक सरसफाइको नमुना हामीले प्रस्तुत गर्नेछौँ। पर्यटक तथा सबै यात्रुलाई आधुनिक सरसफाइको नमुना प्रस्तुत गर्नेछौँ। म अस्ट्रेलिया गएको 10 वर्ष बित्दै गर्दा र काठमाडौँबाट उड्दै गर्दा हाम्रो एकमात्र विमानस्थलको सरसफाइ स्तरको सो अनुगमन गर्न थालेको पनि 5 वर्ष भइसकेछ। मैले विगत 1 वर्ष यता सरसफाइमा राम्रो प्रगति भेटेको छु अन्तर्राष्ट्रिय विमानस्थलको। त्यसका लागि म अहोरात्र खट्ने सबै मित्रहरूलाई अभिनन्दन गर्न चाहन्छु। तर यो अन्तर्राष्ट्रिय मापदण्डका हिसाबले आधा मात्रै हो। अन्तर्राष्ट्रिय विमानस्थलको सरसफाइ यस्तो क्षेत्र हो जहाँ 100% दिन प्रयास गर्नुपर्छ र रिजल्ट पनि त्यत्तिकै रूपमा निकाल्नु पर्दछ। हाम्रो पहल यो अभियानका क्रममा हाम्रा सरसफाइ कामदारहरूलाई तालिम दिने, केमिकल तथा इक्विपमेन्टको प्रोफेसनल प्रयोग गर्ने तरिका सिकाउने, सरसफाइ तथा स्वास्थ्यको अन्तर सम्बन्धको बारेमा जानकारी दिने मात्र नभई हाम्रो एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको भित्री टर्मिनलको भित्री भागको एक महिनासम्म सरसफाइ गर्ने पनि रहन्छ। यसमा हामीहरू विश्वस्त छौँ। विश्वको कुनै पनि विकसित देशको विकसित सहर फोहोर हुँदैन। सरसफाइ नै त्यो सहर, देश, भवन वा भवनको विकासको स्तर मापन गर्ने पहिलो मापदण्ड हो। सरसफाइको स्पष्ट तौरतरिका, मापदण्ड, प्रविधि र दक्ष जनशक्ति सही ढङ्गबाट परिचालित भएमा कुनै पनि सहर वा भौतिक संरचना सधैँ सफा रहन्छ भन्नेमा हामीहरू विश्वास गर्दछौँ। संवेदनशील र महत्त्वपूर्ण भवनहरूको सरसफाइ पनि 100% हुन जरुरी छ। हामी डिजिटल प्रविधि मार्फत निश्चित कामको कार्यस्थलमा खट्ने व्यक्ति, उसको सुपरभाइजर तथा कार्यालयका प्रमुखलाई प्रगतिको तत्काल सूचना जाने प्रणाली राख्न सक्दछौँ, जसको हामीले विकास गरिसकेका छौँ, जसले कार्यस्थलको तत्काल अवस्था बुझ्न र समस्या भए त्यसको लागि तत्काल समाधान गर्न महत्त्वपूर्ण योगदान पुर्याउँदछ। यो सत्य हो कि एउटा भवनको सरसफाइ गरेर पुरै देश सफा हुने पनि होइन र एकजना समाजसेवी युवा भवन भट्ट, खेम शर्मा वा कसैले नेतृत्व गरेर मात्रै पनि यो अभियान पुरा हुने हुँदैन। त्यसका लागि हामी नेपाल सरकारलाई समग्र क्षेत्रको सरसफाइको नयाँ मापदण्ड बनाउन, स्पष्ट सफाई नीति निर्माण गर्न अनुरोध गर्दछौँ र आवश्यक पर्दा त्यसको लागि हामी अहिले सुरु गरे जस्तै प्राविधिक तथा बौद्धिक सहयोग गर्न पनि हामी तयार छौँ भन्ने कुरा म यहीँबाट जानकारी गराउन चाहन्छु। नयाँ प्रविधि, सिप र चलनको सुरुवात गरौँ। सिङ्गो समाज र समाजमा सरसफाइको अनिवार्यताबारे अभियान चलाऔँ। प्रशासनिक सुरक्षा क्षेत्रका नेतृत्वहरूले पनि सहभागी भएर हाम्रो हौसला बढाइदिनु हुनेछ भन्ने हामी स्वयंसेवकहरूले विश्वास लिएका छौँ। जय देश, जय नेपाल।
एनआरएनए को नामबाट हाम्रो सञ्जालले गर्ने हरेक गतिविधि यही मातृभूमिको मायाप्रति अभिव्यक्त छ। म मात्र होइन, हामी पचासौँ लाख नेपालीहरू, प्रवासीहरूको माया छ हाम्रो देशको लागि। हामी यही जीवनमा हेर्न चाहन्छौँ हामी पुगेको देश जस्तै विकसित सुन्दर मेरो नेपाल, मेरो राष्ट्र। आज जुन ठाउँमा म उभिएको छु यही हो हाम्रो पहिलो यात्राको प्रारम्भ, यही हो हाम्रो सुरुवात। विश्वमा छाती फुलाई म नेपाली र मेरो नेपाल भन्न। मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको गुणस्तरीय सरसफाइका लागि गैर आवासीय नेपाली सङ्घ एनआरएनएलाई विश्वास गर्नुभएकोमा नागरिक उड्डयन प्राधिकरणलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी गैर आवासीय नेपालीले देशकै प्रतिष्ठासँग जोडिएको अन्तर्राष्ट्रिय विमानस्थलको सरसफाइका लागि हातमा हात मिलाई प्राधिकरण र विमानस्थल व्यवस्थापनसँग सहकार्य गर्न आइपुगेका छौँ। हामी एनआरएनहरू नेपालमा पर्यटन प्रवर्धन गर्ने अतिथि देवो भव अभियानमा छौँ र विमानस्थल भनेको नेपालको प्रवेशद्वार हो। हरेक विदेशीको नेपालप्रतिको पहिलो धारणा बनाउने स्थल समेत भएकोले सुधार यहीँबाट हुनुपर्छ भन्ने हाम्रो दृढ मान्यता हो। नेपाल प्रवेश गरेपछि पर्यटकले यहाँका सयौं हिमाल, हजारौं पहाड, मठ मन्दिरमा पुगेर सुन्दर दृश्य अवलोकन गर्न सक्छन्, तर उनीहरू आउने जाने दुवै गेटवे ए विमानस्थल भएकोले यहाँबाटै उनीहरूको नेपालप्रतिको समग्र धारणा बनाउने भएकोले हामीले यसको सुधार गर्न खोजेका हौँ। काठमाडौँको क्षेत्रफल विस्तार गर्न सक्दैनौँ, तर भएको क्षेत्रफलको अधिकतम उपयोग भने गर्न सक्छौँ, व्यवस्थापन गर्न सक्छौँ। हामीले छिमेकी मुलुकका विमानस्थलहरूको सञ्चालनको अनुभवहरू हेर्न सक्छौँ, यस अनुभवबाट सिक्न सक्छौँ। प्राधिकरणले यसमा पनि सहकार्य गर्न सक्छ। विमानस्थल सरसफाइ भनेको अफिस कम्प्लेक्स घर सरसफाइ जस्तो सामान्य विषय होइन। यहाँको सुरक्षा संवेदनशीलताप्रति हामी सचेत पनि हुनैपर्छ। विमानस्थलका पुराना भौतिक संरचनाका कारण यहाँको सरसफाइ त्यति सजिलो पनि छैन भने अत्याधिक मानव चापले सरसफाइ उत्तिकै चुनौतीपूर्ण छँदैछ। यस्तो अवस्थामा एनआरएनले सरसफाइमा हात हाल्नुको अर्थ हामीसँग अनुभव छ, हामीसँग काम गर्ने जोस छ, जाँगर छ र इच्छा शक्ति छ। हाम्रो विमानस्थलको शौचालयको समस्याको विषयमा धेरै चर्चा भइरहन्छ। हरेक पर्यटन मन्त्रीको नियुक्ति हुनासाथ पहिलो काम नै शौचालय अनुगमन र सुधारको निर्देशन दिनु नियमित जस्तै भइसकेको छ। हामी विमानस्थलमा कसरी सेवाग्राहीलाई अधिकतम सेवा दिने र हाम्रो सानो तर सुन्दर विमानस्थललाई कसरी व्यवस्थित बनाउने र अन्तर्राष्ट्रिय स्तरको बनाउने भन्ने कुरामा निश्चित भन्ने चिन्तित हुनुपर्नेमा शौचालयको समस्याप्रति अल्झिनुपर्ने बाध्यता आफैमा पीडादायी भएको थियो। छ। नागरिक उड्डयन प्राधिकरणलाई यसै झिना मसिना समस्यामा अल्झाएर कतै विमानस्थल सुधारको बृहत काममा अघि बढ्नु अवरोध पो पुगेको हो कि भनेर हामी साथ दिन आइपुगेका छौँ। हामी चाहन्छौँ नेपालको विमानस्थल सानो भए पनि सफा र सुन्दर छ भन्ने छाप हरेक विदेशी पर्यटकमा परोस्। निश्चय नै पर्यटकहरू नेपालको एयरपोर्ट कति ठुलो छ भन्ने हेर्न आउँदैनन्। भौतिक रूपमा वैभवशाली एयरपोर्ट त उनीहरूले आफ्नै मुलुकमा देखिसकेका छन्, तर नेपालको एयरपोर्ट निट एन्ड क्लिन छ र त्योभन्दा पनि यहाँको हस्पिटालिटी त विश्वस्तरकै छ भन्ने सन्देश दिन सक्यौँ भने हाम्रा लागि त्यतिकै ठुलो उपलब्धिपूर्ण हुनेछ। सफाई अभियानमा, महाअभियानमा सहभागी भई हाम्रो हौसला बढाइदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै आजको पहिलो यस चरणमा सबभन्दा पहिला आफ्नो एउटा हिम्मत राखेर यस अभियानलाई अगाडि बढाउन हुने खेम्स क्लिनिक्सका अध्यक्षज्यूलाई सधन्यवाद सहित सफलताको कामना पनि व्यक्त गर्दछु। अतिथि देवो भव। धन्यवाद।
टिआइएको सरसफाइ इम्प्रुभ हुँदैछ है, यसलाई अझ इम्प्रुभ गर्नुहोस्। यो सन्दर्भको जुन आज हामी उपस्थित भएका छौँ यसका सम्बन्धमा वरिष्ठ उपाध्यक्षज्यू भवन भट्ट सर प्राय एयरपोर्टबाट ट्राभल गरिराख्नुहुन्छ र हाम्रो सदैव भेटघाट भइरहन्छ। भेटघाट हुने क्रममा उहाँले सदा सर्वदा यो विमानस्थलको विकास, विस्तार, सरसफाइ इत्यादि हरेक पक्षमा सरोकार राख्नुहुन्छ। मसँग प्रत्येक पटक प्रश्न पनि गर्नुहुन्थ्यो विगतमा, ल के गर्न सकिन्छ यसको लागि, कहाँ के भन्नुपर्ने हो, हामी पनि भन्छौँ गर्छौँ, केही सुझाव हामीलाई पनि दिनुहोस्, केही हामीले पनि त्यस्तो छ भने हडलहरू केही भन्नुहोस् इत्यादि कुराहरू एकदमै सरोकार राख्ने उहाँले मसँग आएर व्यक्तिगत रूपमा भेट पनि गर्नुभयो। भेट्दाखेरि उहाँको कुराहरू सुनेर, उहाँको सरोकार सुनेर वास्तवमा म यो विमानस्थलको महाप्रबन्धक भएको हैसियतले मेरो यो सरोकारको विषयमा कसैले मलाई अब सहयोग गर्न, ल तपाईँको यो अभियानमा म सहयोग गर्न चाहन्छु भने म एकदमै हर्षित भएर उत्साहित पनि भएँ। ल केन्द्रीय अगाडि बढौँ, म श्रीमान महानिर्देशकज्यूसँग अनुमति लिन्छु, म आफ्नो माथिको निकायसँग अनुमति लिन्छु यस सम्बन्धमा। तर जहाँसम्म सबैजना यसमा सकारात्मक हुनुहुन्छ, यो कामलाई हामी सफल बनाउला भन्ने किसिमले सल्लाह गरेर हामी अगाडि बढ्यौँ र हाम्रो श्रीमान महानिर्देशकज्यू अत्यन्तै पोजिटिभ हुनुभएकोले उहाँले ल गरौँ, एक ठाउँमा हामी एउटा एयरपोर्टमा हामी देखिसकेको छौँ भरतपुरमा, यहाँ पनि गरौँ न त, ल हेरौँ भनेर सुरुवात गऱ्यौँ। सुरुवात आजदेखि हामी चाहिँ त्यो काम गरेर हामी शुभारम्भ गर्दैछौँ। वास्तवमा यहाँ आउने यात्रुहरू र यहाँबाट ट्राभल गर्ने यात्रुहरू विभिन्न संसारका उत्कृष्ट उत्कृष्ट विमानस्थलहरूबाट यहाँ आउनुहुन्छ। उहाँहरूले तुलना चाहिँ त्यो विमानस्थलसँग यो विमानस्थलको गरिदिनुहुन्छ। हामी आज काठमाडौँको समग्र सरसफाइको अवस्था कस्तो छ त्यसमा पनि अलिकति विचार गर्नुपर्ने हुन्छ।
किनभने यो एयरपोर्ट काठमाडौँभित्रै छ। घरबाट सुट टाई सेट इत्यादि लगाएर हामी एकछिन बजारमा निस्किन्छौँ, घर गएपछि के अवस्था छ मैले भनिराख्नु परेन यहाँहरूलाई। अलिकति पनि पानी पर्छ, एयरपोर्टमा आउने यात्रु महानुभावहरू जुन हुनुहुन्छ यही काठमाडौँभित्रैबाट आउनुहुन्छ, पुरै एयरपोर्ट फोहोर, प्रत्येक पाइला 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 हामीले गन्न सक्छौँ एयरपोर्टमा। त्यस्तो अवस्था हाम्रो अवस्था यहाँ छ र त्यो परिवेशमा यो विमानस्थल छ। तैपनि यसबाट जुन हामीले सरसफाइको एउटा स्तर छ त्यसलाई कायम गर्न हामी भागेको छैनौँ। हामी रात दिन अहोरात प्रयास गरेका छौँ। तर अहिले जुन सरसफाइको ठेक्का लिएर सरसफाइको जुन कार्यको जिम्मेवारी लिएर काम गरिरहेको उहाँका रोहिणी भट्टराईजी र उहाँको टिम एकदम अत्यन्तै मेहनतका साथ लागेर उहाँहरूले यो कार्यहरू गरिराख्नु भएको छ र त्यसैको फलस्वरूप आज औँला उठाउने खालकै स्थिति चाहिँ छैन। हामी फेरि यस्तै भेला भएर त्यसको पनि मूल्याङ्कन गर्नेछौँ।